नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ आजको नयाँ पाठ नयाँ क्लासमा। आजको क्लासमा हामीले विदेशमा काम गर्दाखेरि इङ्ग्लिसमा कसरी कुराकानी गर्ने र अरूले बोलेको कसरी बुझ्ने भनेर आजको भिडियोमा हामीले सजिलैसँग सिक्नेछौँ। यो भिडियोलाई तपाईले अन्तिमसम्म हेरेर अभ्यास गर्नुहोला। काम कति बजे सुरु हुन्छ? काम कति बजे सुरु हुन्छ भनेर सोध्नु पर्दा what time does work start? What time भनेको कति बजे, डज वर्क स्टार्ट भनेको काम सुरु हुन्छ। What time does work start? काम कति बजे सुरु हुन्छ? What time does work start? तपाईले कसैलाई सोध्नु भएको थियो काम कति बजे सुरु हुन्छ भनेर, उत्तर आउँछ काम बिहान 8 बजे सुरु हुन्छ। काम बिहान 8 बजे सुरु हुन्छ भन्नुपर्दा work starts at 8 AM। Work starts भनेको काम सुरु हुन्छ, एट 8 AM भनेको बिहान 8 बजे। एएम भनेपछि बिहानको 8 बजे भन्ने बुझिन्छ। 8 PM हुन्थ्यो भने साँझको 8 बजे, 8 AM छ त्यसैले बिहानको 8 बजे भन्ने बुझिन्छ। Work starts at 8 AM। आफ्नो सेफ्टी हेलमेट लगाउनुहोस्। आफ्नो सेफ्टी हेलमेट लगाउनुहोस् भन्नुपर्दा wear your safety helmet. Wear भनेको लगाउनु, WEAR wear. Wear your safety helmet. Wear your safety helmet. काम गर्दा सावधान रहनुहोस्। काम गर्दा सावधान रहनुहोस् भन्नुपर्दा be careful while working. Be careful भनेको सावधान रहनुहोस्, वाइल वर्किङ भनेको कामको समयमा अथवा काम गर्दा। Be careful while working. Be careful while working. You're watching Nepali English Ghar YouTube channel. Let's continue. यो मेसिन खतरनाक छ। मानौ तपाईले काम गर्ने कम्पनीमा कुनै कुनै मेसिनहरू एकदमै खतरनाक छ भने तपाईले कोही नयाँ आउने साथीहरूलाई सजेसन दिनुहुन्छ, यो मेसिन खतरनाक छ, ध्यान दिएर काम गर्नुहोला भन्न खोजेको। त्यसैले यो मेसिन खतरनाक छ भन्नुपर्दा अङ्ग्रेजीमा this machine is dangerous. This machine भनेको यो मेसिन, is dangerous भनेको खतरनाक छ। This machine is dangerous. This machine is dangerous. Machine चलाउनुहोस् भन्नुपर्दा turn on the machine. Turn on the machine. Machine चलाउनुहोस्। Turn on the machine. त्यसैगरी मेसिन बन्द गर्नुहोस्। मेसिन बन्द गर्नुहोस् भन्नुपर्दा turn off the machine. Turn off the machine. Turn off the machine. काम गर्ने ठाउँ सफा गर्नुहोस्। काम गर्ने ठाउँ सफा गर्नुहोस् भन्नुपर्दा clean the work place. Clean भनेको सफा गर्नु, the work place भनेको काम गर्ने ठाउँ। Clean the work place. Clean the work place. म यहाँ नयाँ हुँ। यदि तपाईँ कुनै नयाँ ठाउँमा जानुभएको छ भने तपाईँले म यहाँ नयाँ हुँ भन्नुपर्दा I am new here. I am new here. I am new here. Supervisor को हो? सुपरभाइजर को हो भनेर सोध्नुपर्दा who is the supervisor? Who is the supervisor? Who is the supervisor? नियम पालना गर्नुहोस्। नियम पालना गर्नुहोस् भन्नुपर्दा follow the rules. Follow the rules. नियम पालना गर्नुहोस्। Follow the rules. ढिलो नगर्नुहोस्। ढिलो नगर्नुहोस् भन्नुपर्दा don't be late. Don't be late. ढिलो नगर्नुहोस्।
Don't be late. छिटो गर्नुहोस्। छिटो गर्नुहोस् भन्नुपर्दा hurry up. Hurry up. Hurry up. यो बाकस लिनुहोस्। यो बाकस लिनुहोस् भन्नुपर्दा take this box. Take this box. Take this box. यसलाई त्यहाँ राख्नुहोस्। यसलाई त्यहाँ राख्नुहोस् भन्नुपर्दा put it there. Put it there. Put भनेको राख्नु, इट भनेको यसलाई अथवा त्यसलाई, देयर भनेको त्यहाँ। Put it there. यो काम गाह्रो छ। यो काम गाह्रो छ भन्नुपर्दा this work is difficult. This work भनेको यो काम, इज भनेको छ, डिफिकल्ट भनेको गाह्रो। This work is difficult. यसमा तपाईले अर्को वाक्य थपेर भन्न सक्नुहुन्छ, यो काम गाह्रो छ, मलाई तालिम चाहिन्छ। यो काम गाह्रो रहेछ, मलाई चाहिँ तालिम चाहिन्छ, पहिला पहिला तालिम गर्छु अनि त्यसपछि मात्रै मैले गर्न सक्छु भन्न खोजेको। त्यसैले मलाई तालिम चाहिन्छ भन्नुपर्दा I need training. I need भनेको मलाई चाहिन्छ, ट्रेनिङ भनेको तालिम। I need training. ध्यान दिएर काम गर्नुहोस्। ध्यान दिएर काम गर्नुहोस् भन्नुपर्दा work carefully. Work carefully. ध्यान दिएर काम गर्नुहोस्। Work carefully. मेरो हात दुखिरहेको छ। मेरो हात दुखिरहेको छ भन्नुपर्दा my hand hurts. My hand hurts. Hurts भनेको दुख्नु। My hand hurts. मेरो हात दुखिरहेको छ, मलाई आराम चाहिन्छ। मलाई आराम चाहिन्छ भन्नुपर्दा I need a break. I need a break. मलाई आराम चाहिन्छ। I need a break. खाजा समय सकियो। खाजा समय सकियो भन्नुपर्दा lunch time is over. Lunch time is over. Lunch time is over. खाजा समय सकियो, अब काममा फर्कौँ। काममा फर्कौँ भन्नुपर्दा let's go back to work. Let's go back to work. Let's go back to work. म्यानेजरले तिमीलाई बोलाइरहेका छन्। म्यानेजरले तिमीलाई बोलाइरहेका छन् अथवा म्यानेजरले तपाईलाई बोलाइराख्नु भएको छ भन्नुपर्दा the manager is calling you. The manager is calling you. The manager is calling you. पहिले आफ्नो काम सकाउनुहोस्। पहिले आफ्नो काम सकाउनुहोस् भन्नुपर्दा finish your work first. Finish भनेको सकाउनुहोस्, your work भनेको तपाईको काम, फर्स्ट भनेको पहिले। Finish your work first. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. यो मेसिन चलेको छैन। यो मेसिन चलेको छैन भन्नुपर्दा this machine is not working. This machine is not working. This machine भनेको यो मेसिन, is not भनेको छैन, वर्किङ भनेको चलेको। This machine is not working. मेसिनहरू बिग्रेर चलेको छैन भने तपाईले के गर्नुहुन्छ त? टेक्निसियनलाई बोलाउनुहुन्छ। त्यसैले टेक्निसियनलाई बोलाउनुहोस् भन्नुपर्दा call the technician. Call the technician. Call the technician. पन्जा लगाउनुहोस् भन्नुपर्दा वेयर ग्लोभ्स। वेयर भनेको लगाउनु, ग्लोभ्स भनेको पन्जा। Wear gloves.
सुरक्षा पहिलो हो। सुरक्षा पहिलो हो भन्नुपर्दा safety comes first. Safety comes first. Safety comes first. यो तार नछुनुहोस्। यो तार नछुनुहोस् भन्नुपर्दा don't touch this wire. Don't touch भनेको नछुनुहोस्, this wire भनेको यो तार। Don't touch this wire. भुइँ चिप्लो छ। भुइँ चिप्लो छ भन्नुपर्दा the floor is slippery. The floor is slippery. Slip भनेको चिप्लनु, स्लिपरी भनेको चिप्लो। The floor is slippery. तपाईँ ठिक हुनुहुन्छ अथवा के तपाईँ ठिक हुनुहुन्छ भनेर सोध्नुपर्दा कसैलाई are you okay? Are you भनेको के तिमी छौ अथवा के तपाईँ हुनुहुन्छ, ओके भनेको ठिक। Are you okay? मलाई बिरामी महसुस भइरहेको छ। मलाई बिरामी महसुस भइरहेको छ भन्नुपर्दा I feel sick. I feel भनेको मलाई महसुस भइरहेको छ, सिक भनेको बिरामी। केही औषधि लिनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँले केही औषधि लिनुहोस् भन्नुपर्दा take some medicine. Take some medicine. Take some medicine. धेरै पानी पिउनुहोस्। धेरै पानी पिउनुहोस् भन्नुपर्दा drink more water. Drink more water. Drink भनेको पिउनु, मोर भनेको धेरै अथवा थप, वाटर भनेको पानी। Drink more water. काम सकियो। काम सकियो भन्नुपर्दा the work is finished. The work is finished. The work is finished. राम्रो काम। राम्रो काम भन्नुपर्दा गुड जब। गुड जब। राम्रो काम, गुड जब। तपाईको सहयोगको लागि धन्यवाद। तपाईको सहयोगको लागि धन्यवाद भन्नुपर्दा thank you for your help. Thank you for your help. Thank you for your help. भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. See you tomorrow. म आज धेरै व्यस्त छु। म आज धेरै व्यस्त छु भन्नुपर्दा I am very busy today. I am very busy today. I am very busy today. यो उठाउन मलाई मद्दत गर्नुहोस् अथवा यो उचाल्न मलाई मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस् भन्नुपर्दा please help me lift this. Please help me भनेको कृपया मलाई मद्दत गर्नुहोस्, लिफ्ट भनेको उचाल्न अथवा उठाउन, दिस भनेको यो। Please help me lift this. Please help me lift this. बाकस भारी छ। बाकस भारी छ भन्नुपर्दा the box is heavy. The box is heavy. Heavy भनेको भारी अथवा गरुङ्गो। The box is heavy. अझ छिटो काम गर्नुहोस्। अझ छिटो काम गर्नुहोस् भन्नुपर्दा work faster. Work faster. Work faster. You're watching Nepali English Ghar YouTube channel. Let's continue. गल्ती नगर्नुहोस्। गल्ती नगर्नुहोस् भन्नुपर्दा don't make mistakes. Don't make mistakes. मैले अहिले बुझेँ। मैले अहिले बुझेँ भन्नुपर्दा I understand now. I भनेको मैले, अन्डरस्ट्यान्ड भनेको बुझेँ, नाउ भनेको अहिले। I understand now. I understand now. यदि तपाईले बुझ्नु भएन भने रिक्वेस्ट गर्न सक्नुहुन्छ, यो फेरि दोहोर्याउनुहोस्, मैले बुझिनँ, यो फेरि दोहोर्याउनुहोस् अथवा फेरि दोहोर्याउनुहोस् भन्नुपर्दा repeat it again. Repeat भनेको दोहोर्याउनु, इट भनेको यो, अगेन भनेको फेरि। Repeat it again. Repeat it again. म अङ्ग्रेजी सिक्दैछु। म अङ्ग्रेजी सिक्दैछु भन्नुपर्दा I am learning English. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. बिस्तारै बोल्नुहोस्। बिस्तारै बोल्नुहोस् भन्नुपर्दा speak slowly. Speak slowly. बिस्तारै बोल्नुहोस्। Speak slowly. कामपछि म थाकेको छु। मानौ तपाईले धेरै काम गर्नुभयो, त्यसैले काम गरेपछि तपाई थाक्नु भएको छ, त्यसैले भन्नुहुन्छ तपाईले कामपछि म थाकेको छु। अङ्ग्रेजीमा I am tired after work. I am tired after work. I am tired after work. घर जाउँ। घर जाउँ भन्नुपर्दा let's go home. काम कति बजे सुरु हुन्छ भनेर सोध्नु पर्दा what time does work start? What time भनेको कति बजे, डज वर्क स्टार्ट भनेको काम सुरु हुन्छ। What time does work start? काम कति बजे सुरु हुन्छ? What time does work start? तपाईले कसैलाई सोध्नु भएको थियो काम कति बजे सुरु हुन्छ भनेर, उत्तर आउँछ काम बिहान 8 बजे सुरु हुन्छ। काम बिहान 8 बजे सुरु हुन्छ भन्नुपर्दा work starts at 8 AM. Work starts भनेको काम सुरु हुन्छ, एट 8 AM भनेको बिहान 8 बजे। एएम भनेपछि बिहानको 8 बजे भन्ने बुझिन्छ। 8 PM हुन्थ्यो भने साँझको 8 बजे, 8 AM छ त्यसैले बिहानको 8 बजे भन्ने बुझिन्छ। Work starts at 8 AM. आफ्नो सेफ्टी हेलमेट लगाउनुहोस्। आफ्नो सेफ्टी हेलमेट लगाउनुहोस् भन्नुपर्दा wear your safety helmet. Wear भनेको लगाउनु, WEAR wear. Wear your safety helmet. Wear your safety helmet. काम गर्दा सावधान रहनुहोस्। काम गर्दा सावधान रहनुहोस् भन्नुपर्दा be careful while working. Be careful भनेको सावधान रहनुहोस्, वाइल वर्किङ भनेको कामको समयमा अथवा काम गर्दा। Be careful while working. Be careful while working. You're watching Nepali English Ghar YouTube channel. Let's continue. यो मेसिन खतरनाक छ। मानौ तपाईले काम गर्ने कम्पनीमा कुनै कुनै मेसिनहरू एकदमै खतरनाक छ भने तपाईले कोही नयाँ आउने साथीहरूलाई सजेसन दिनुहुन्छ, यो मेसिन खतरनाक छ, ध्यान दिएर काम गर्नुहोला भन्न खोजेको, त्यसैले यो मेसिन खतरनाक छ भन्नुपर्दा अङ्ग्रेजीमा this machine is dangerous. This machine भनेको यो मेसिन, is dangerous भनेको खतरनाक छ। This machine is dangerous. This machine is dangerous. Machine चलाउनुहोस् भन्नुपर्दा turn on the machine. Turn on the machine. Machine चलाउनुहोस्।
Turn on the machine. त्यसै गरी मेसिन बन्द गर्नुहोस्। मेसिन बन्द गर्नुहोस् भन्नुपर्दा turn off the machine. Turn off the machine. Turn off the machine. काम गर्ने ठाउँ सफा गर्नुहोस्। काम गर्ने ठाउँ सफा गर्नुहोस् भन्नुपर्दा clean the workplace. Clean भनेको सफा गर्नु, the work place भनेको काम गर्ने ठाउँ। Clean the workplace. Clean the workplace. म यहाँ नयाँ हुँ। यदि तपाईँ कुनै नयाँ ठाउँमा जानुभएको छ भने तपाईँले म यहाँ नयाँ हुँ भन्नुपर्दा I am new here. I am new here. I am new here. Supervisor को हो? सुपरभाइजर को हो भनेर सोध्नुपर्दा who is the supervisor? Who is the supervisor? Who is the supervisor? नियम पालना गर्नुहोस्। नियम पालना गर्नुहोस् भन्नुपर्दा follow the rules. Follow the rules. नियम पालना गर्नुहोस्। Follow the rules. ढिलो नगर्नुहोस्। ढिलो नगर्नुहोस् भन्नुपर्दा don't be late. Don't be late. ढिलो नगर्नुहोस्। Don't be late. छिटो गर्नुहोस्। छिटो गर्नुहोस् भन्नुपर्दा hurry up. Hurry up. Hurry up. यो बाकस लिनुहोस्। यो बाकस लिनुहोस् भन्नुपर्दा take this box. Take this box. Take this box. यसलाई त्यहाँ राख्नुहोस्। यसलाई त्यहाँ राख्नुहोस् भन्नुपर्दा put it there. Put it there. Put भनेको राख्नु, इट भनेको यसलाई अथवा त्यसलाई, देयर भनेको त्यहाँ। Put it there. यो काम गाह्रो छ। यो काम गाह्रो छ भन्नुपर्दा this work is difficult. This work भनेको यो काम, इज भनेको छ, डिफिकल्ट भनेको गाह्रो। This work is difficult. यसमा तपाईले अर्को वाक्य थपेर भन्न सक्नुहुन्छ, यो काम गाह्रो छ, मलाई तालिम चाहिन्छ। यो काम गाह्रो रहेछ, मलाई चाहिँ तालिम चाहिन्छ, पहिला पहिला तालिम गर्छु अनि त्यसपछि मात्रै मैले गर्न सक्छु भन्न खोजेको। त्यसैले मलाई तालिम चाहिन्छ भन्नुपर्दा I need training. I need भनेको मलाई चाहिन्छ, ट्रेनिङ भनेको तालिम। I need training. ध्यान दिएर काम गर्नुहोस्। ध्यान दिएर काम गर्नुहोस् भन्नुपर्दा work carefully. Work carefully. ध्यान दिएर काम गर्नुहोस्। Work carefully. मेरो हात दुखिरहेको छ। मेरो हात दुखिरहेको छ भन्नुपर्दा my hand hurts. My hand hurts. Hurts भनेको दुख्नु। My hand hurts. मेरो हात दुखिरहेको छ, मलाई आराम चाहिन्छ। मलाई आराम चाहिन्छ भन्नुपर्दा I need a break. I need a break. मलाई आराम चाहिन्छ। I need a break. खाजा समय सकियो। खाजा समय सकियो भन्नुपर्दा lunch time is over. Lunch time is over. Lunch time is over. खाजा समय सकियो, अब काममा फर्कौँ। काममा फर्कौँ भन्नुपर्दा let's go back to work. Let's go back to work. Let's go back to work.
म्यानेजरले तिमीलाई बोलाइरहेका छन्। म्यानेजरले तिमीलाई बोलाइरहेका छन् अथवा म्यानेजरले तपाईलाई बोलाइराख्नु भएको छ भन्नुपर्दा the manager is calling you. The manager is calling you. The manager is calling you. पहिले आफ्नो काम सकाउनुहोस्। पहिले आफ्नो काम सकाउनुहोस् भन्नुपर्दा finish your work first. Finish भनेको सकाउनुहोस्, your work भनेको तपाईको काम, फर्स्ट भनेको पहिले। Finish your work first. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. यो मेसिन चलेको छैन। यो मेसिन चलेको छैन भन्नुपर्दा this machine is not working. This machine is not working. This machine भनेको यो मेसिन, is not भनेको छैन, वर्किङ भनेको चलेको। This machine is not working. मेसिनहरू बिग्रेर चलेको छैन भने तपाईले के गर्नुहुन्छ त? टेक्निसियनलाई बोलाउनुहुन्छ। त्यसैले टेक्निसियनलाई बोलाउनुहोस् भन्नुपर्दा call the technician. Call the technician. Call the technician. पन्जा लगाउनुहोस् भन्नुपर्दा वेयर ग्लोभ्स। वेयर भनेको लगाउनु, ग्लोभ्स भनेको पन्जा। Wear gloves. सुरक्षा पहिलो हो। सुरक्षा पहिलो हो भन्नुपर्दा safety comes first. Safety comes first. Safety comes first. यो तार नछुनुहोस्। यो तार नछुनुहोस् भन्नुपर्दा don't touch this wire. Don't touch भनेको नछुनुहोस्, this wire भनेको यो तार। Don't touch this wire. भुइँ चिप्लो छ। भुइँ चिप्लो छ भन्नुपर्दा the floor is slippery. The floor is slippery. Slip भनेको चिप्लनु, स्लिपरी भनेको चिप्लो। The floor is slippery. तपाई ठिक हुनुहुन्छ अथवा के तपाई ठिक हुनुहुन्छ भनेर सोध्नुपर्दा कसैलाई are you okay? Are you भनेको के तिमी छौ अथवा के तपाई हुनुहुन्छ, ओके भनेको ठिक। Are you okay? मलाई बिरामी महसुस भइरहेको छ। मलाई बिरामी महसुस भइरहेको छ भन्नुपर्दा I feel sick. I feel भनेको मलाई महसुस भइरहेको छ, सिक भनेको बिरामी। केही औषधि लिनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ भने तपाईले केही औषधि लिनुहोस् भन्नुपर्दा take some medicine. Take some medicine. Take some medicine. धेरै पानी पिउनुहोस्। धेरै पानी पिउनुहोस् भन्नुपर्दा drink more water. Drink more water. Drink भनेको पिउनु, मोर भनेको धेरै अथवा थप, वाटर भनेको पानी। Drink more water. काम सकियो। काम सकियो भन्नुपर्दा the work is finished. The work is finished. The work is finished. राम्रो काम। राम्रो काम भन्नुपर्दा गुड जब। गुड जब। राम्रो काम। गुड जब। तपाईको सहयोगको लागि धन्यवाद। तपाईको सहयोगको लागि धन्यवाद भन्नुपर्दा thank you for your help. Thank you for your help.
Thank you for your help. भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. See you tomorrow. म आज धेरै व्यस्त छु। म आज धेरै व्यस्त छु भन्नुपर्दा I am very busy today. I am very busy today. I am very busy today. यो उठाउन मलाई मद्दत गर्नुहोस् अथवा यो उचाल्न मलाई मद्दत गर्नुहोस्, सहयोग गर्नुहोस् भन्नुपर्दा please help me lift this. Please help me भनेको कृपया मलाई मद्दत गर्नुहोस्, लिफ्ट भनेको उचाल्न अथवा उठाउन, दिस भनेको यो। Please help me lift this. Please help me lift this. बाकस भारी छ। बाकस भारी छ भन्नुपर्दा the box is heavy. The box is heavy. Heavy भनेको भारी अथवा गरुङ्गो। The box is heavy. अझ छिटो काम गर्नुहोस्। अझ छिटो काम गर्नुहोस् भन्नुपर्दा work faster. Work faster. Work faster. You're watching Nepali English Ghar YouTube channel. Let's continue. गल्ती नगर्नुहोस्। गल्ती नगर्नुहोस् भन्नुपर्दा don't make mistakes. Don't make mistakes. मैले अहिले बुझेँ। मैले अहिले बुझेँ भन्नुपर्दा I understand now. I भनेको मैले, अन्डरस्ट्यान्ड भनेको बुझेँ, नाउ भनेको अहिले। I understand now. I understand now. यदि तपाईले बुझ्नु भएन भने रिक्वेस्ट गर्न सक्नुहुन्छ। यो फेरि दोहोर्याउनुहोस्, मैले बुझिनँ, यो फेरि दोहोर्याउनुहोस् अथवा फेरि दोहोर्याउनुहोस् भन्नुपर्दा रिपिट it again. रिपिट भनेको दोहोर्याउनु, इट भनेको यो, अगेन भनेको फेरि। Repeat it again. Repeat it again. म अङ्ग्रेजी सिक्दैछु। म अङ्ग्रेजी सिक्दैछु भन्नुपर्दा I am learning English. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. बिस्तारै बोल्नुहोस्। बिस्तारै बोल्नुहोस् भन्नुपर्दा स्पिक स्लोली। Speak slowly. बिस्तारै बोल्नुहोस्। Speak slowly. कामपछि म थाकेको छु। मानौ तपाईले धेरै काम गर्नुभयो, त्यसैले काम गरेपछि तपाई थाक्नु भएको छ, त्यसैले भन्नुहुन्छ तपाईले कामपछि म थाकेको छु। अङ्ग्रेजीमा I am tired after work. I am tired after work. I am tired after work. घर जाउँ। घर जाउँ भन्नुपर्दा let's go home. Let's go home. आफ्नो ख्याल राख्नुहोस्। आफ्नो ख्याल राख्नुहोस् भन्नुपर्दा take care of yourself. Take care of yourself. यहाँनिर अफ योरसेल्फ छुटेको छ, तपाईले जोडेर भन्न सक्नुहुन्छ। यत्तिकै तपाईले टेक केयर मात्रै भन्नुभयो भने ख्याल राख्नुहोस् अथवा ख्याल राख भन्ने अर्थ लाग्छ। तपाईले अफ योरसेल्फ जोड्नुभयो भने आफ्नो ख्याल राख भन्ने अर्थ लाग्छ। बुझ्नुभयो त साथीहरू? आजको क्लासको अन्तिम वाक्य यही नै थियो। आजको क्लास तपाईलाई कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ छोटो मिठो कमेन्ट गर्नुहोला। यदि तपाईलाई आजको भिडियो मन परेको छ भने आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी नेक्स्ट पार्टमा फेरि नयाँ टपिकको साथ फेरि पनि भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.